आज 2.5 लाख युएस डलरको चाहिँ तपाईँको केटिएम सिटीबाट सामान खरिद हुन्छ, लगभग 3 करोड चान्चुनको। त्यो बारेमा कहीँ जानकारी गराउँदैन। सुशासन यही हो त, पारदर्शिता यही हो। आज तपाईँको चाहिँ नेपाल र बहराइनको म्याच, होम म्याच बहराइनमा गएर खेलाइन्छ, त्यहाँ एउटा एग्रिमेन्ट हुन्छ। 20,000 युएस डलर अहिलेसम्म नेपालमा आएको छैन। न त्यो कार्य समितिबाट पास भएको छ, न तपाईँको कुनै पनि कार्य समिति जानकारी छ। आजसम्म बहराइनबाट हामीलाई 20,000 युएस डलर आएको छैन। त्यो के छ, गेट मनी भनेर। आज नेपालको म्याच चाहिँ होम म्याच तपाईँको बहराइनमा गएर, भियतनाममा गएर खेलिरहेको छौँ। हामीले अस्ति पनि एउटा पत्र दिएको छौँ हाम्रो असहमति भनेर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यहीँ खेलाउने हो भने त एउटा कार्य समिति बैठकबाट निर्णय गर्नु पऱ्यो नि त्यो त्यहाँ खेलाउने कुराहरू पनि। अनि उहाँहरू भन्नुहुन्छ सुशासन हामीले कायम गरेको छौँ, हामीले चाहिँ अहिले कन्ट्रोल फन्डिङ हटायौँ भनेर उहाँले भन्नुहुन्छ। कन्ट्रोल फन्डिङ अहिले पनि हटाएको छैन, अहिले पनि कन्ट्रोल फन्डिङ हटेको छैन नेपालको फुटबलबाट। आज 1 लाखभन्दा मुनिको चाहिँ एन्फाले खर्च गर्नु पाउँछ, 1 लाखभन्दा माथि भनेको अहिले पनि त्यो तपाईँको फिफाबाट स्वीकृति लिनुपर्छ। यी यावत कुराहरू धेरै छन्। त्यही पनि मुख्य कुरा चाहिँ के हो भने शहीद स्मारक लिग चाहिँ गर्नुपर्ने हाम्रो पनि दायित्व हो, यसबाट हामी पनि भाग्न सकिँदैन। म पनि एउटा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, सदस्यज्यू यहाँ भएको हुनाले हामी यसबाट चाहिँ भाग्न सक्दैनौँ, हाम्रो पनि दायित्व हो। र अहिले म यो तपाईँ पत्रकार मार्फत, यो सम्मेलन मार्फत म के जानकारी गर्न चाहन्छु भने हिजो एउटा घटना घट्यो। युवा साथीहरू चाहिँ त घटना भन्दा युवा साथीले आएर चाहिँ एउटा प्ले कार्ड देखायो त्यहाँनिर फुटबल गर भनेर, तर अध्यक्षज्यूहरू र मासुज्यू आउनु भएन। तर आजको दिन त थियो नि त, आजको दिन चाहिँ अध्यक्षज्यूले तत्काल बैठक बोलाएर हिजोको घटनाप्रति उहाँले चाहिँ जानकारी गराएर अब फेरि क्लबहरूलाई बोलाएर चाहिँ लिग अगाडि बढाउनु पर्ने अवस्थामा यति बेलासम्म नि अध्यक्षले हामीलाई केही पनि जानकारी गराएको छैन। र अहिले यति बेला अध्यक्षज्यू नेपाली फुटबललाई चाहिँ माया मारेर उहाँ विदेश जानुभएको छ अहिले साउदी अरब। उहाँलाई नेपाली फुटबल चिन्तै छैन, उहाँ अहिले साउदी अरब पुगिसक्नु भयो अहिले प्लेन चढेर। होइन, म यो म आफू सकेपछि म फ्लोर ओपन गरिदिन्छु नि, फेरि म गरिदिन्छु फेरि फ्लोर। तर म तपाईँलाई बोल्ने म भन्न चाहन्छु। त्यसै मैले भन्नु खोजेको उहाँलाई फुटबल चिन्ता छैन कि उहाँ अहिले विदेश पलायन हुनुहुन्छ, अब विदेश जानुभयो अहिले उहाँहरू। तर आज उहाँले चाहिँ म वरिष्ठ उपाध्यक्ष म भइरहँदाखेरि उहाँले मलाई केही पनि जानकारी गर्नुभएको छैन होइन। आज उहाँ विदेश जानुभयो, उहाँलाई फुटबलको माया छैन। र यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई के भन्छु, उहाँलाई के भन्न चाहन्छु भने यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन। हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो। र फुटबल अहिले प्रश्न गर्नु होला, तपाईँले कसरी फुटबल गर्नुहुन्छ भन्नु होला। मैले गत वर्षको शहीद स्मारक लिग मैले गरेको मेरो नेतृत्वमा 2079 सालमा डबल राउन्ड रोबिन लिग चाहिँ मेरो संयोजकमा भएको हो। मलाई चार्ज पनि लाग्यो, मलाई चाहिँ के अरे 79,000 खायो भने मलाई चार्ज लाग्यो, तर मैले पैसा लिएको हो 4 महिनाको। तर के भने रात दिन खटेर मैले सम्पन्न गरेँ त्यो फुटबल। जब म प्रतियोगिता समितिको संयोजक थिएँ, मैले ए डिभिजन लिग सम्पन्न गरेँ, मेरो नेतृत्वमा मैले 20 सम्पन्न गरेँ, अरू म्याच सम्पन्न गरेँ। तर आज खोइ त मलाई हटाएपछि कसले गरेको त्यहाँनिर? किनभने उहाँलाई अहिले पनि तपाईँको भोटको राजनीति गर्नु परेको छ, फुटबलको राजनीति उहाँले गर्नुहुन्न अहिले पनि। तिमीहरूले हाम्रो आग्रह के छ भने पङ्कजीलाई, तपाईँ अहिले त विदेश साउदी अरब पुगिसक्नु भयो होला, पर्सि मासुई जाँदैछ साउदी अरब, तपाईँहरू खालि विदेश भ्रमण मात्रै गरेर बस्ने हो कि यो नेपाली फुटबल चिन्ता लिएर तपाईँ अगाडि बढ्ने हो? आज के अरे तपाईँहरूको असहमतिले गर्दाखेरि हामी पनि अहिले तपाईँको चाहिँ भाग्नु पनि अवस्था आएको छ। आज तपाईँको चाहिँ एक महिना अगाडिको घटना, नेपालमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको शक्तिशाली एउटा सरकार चाहिँ एउटा जेनजीको आन्दोलनले तपाईँको 24 घन्टा ढल्यो। हामी ढल्न के भएर हामीलाई, हामी भोलि ढल्न सक्छौँ। हामी लिगको कुराहरू छ, लिग कुनै पनि अवस्थामा गर्नु पऱ्यो, भोलि नै तपाईँको मिटिङ बोलाउनु पऱ्यो। तपाईँ यदि गर्नु सक्नुहुन्न भने तपाईँले छोडिदिनुहोस् फुटबल, हामी गर्छौँ। यदि हामीले पनि सक्ने हामी पनि छोडिदिन्छौँ फुटबल। अनि जहिले अन्यलमा बसिरहने। अनि आज के अरे वरिष्ठ उपाध्यक्ष लगायत केही साथी निर भयो भन्नुहुन्छ, हामी निर भएको हौँ, हाम्रो पद निर हो। हामी अहिले वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष हामी सदस्य हामी निर भएको छौँ, तर हामी व्यक्ति निर भएको छैनौँ। हामी आज आम नेपाली दर्शकहरू निर भएको छ फुटबलबाट। आज क्लबहरू जिल्लाहरू निर भइरहेको छ, तपाईँहरू पनि निर छ आज फुटबलबाट चाहिँ। तर के भने यो थाकेको आवाजहरू चाहिँ अहिले हामी छौँ है भनेर चाहिँ यो बुलन्द आवाज चाहिँ तपाईँको आम नेपाली दर्शक माझ लान चाहिँ हामीले तपाईँहरूलाई चाहिँ तपाईँको सहारा लिएको छौँ। तपाईँले पक्कै पनि यो आवाजहरू आम नेपाली दर्शकहरू जो देश विदेशमा बस्नुहुन्छ त्यहाँ पुऱ्याउनुहुन्छ भने हामीले चाहिँ तपाईँको चाहिँ विश्वास लिएको छौँ। र अहिले तपाईँको चाहिँ अहिले अब के भने अब अहिले धेरै कुराहरू त अहिले म यहाँ अहिले गर्नु पनि सक्दिनँ, किन धेरै कुराहरू बाहिर अब अहिले आउनु बाँकी नै छ, धेरै कुरा आउला बाहिर। अहिले प्रेस विज्ञप्ति पनि केही कुरा आइरहेको छ। त्यो अहिले खालि अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिग गर्नु पर्यो। लिगको लागि उहाँले कदम चाल्नुहुन्न।
अध्यक्षले चाल्नुहुन्न भन्यो भने हामी चाल्छौँ। हामीसँग 79 सालमा एन्फाको कार्य समितिले 10 करोड 46 लाख पैसा विनियोजन गरेर तपाईँको चाहिँ काठमाडौँमा डबल राउन्ड रोबिन लिग खेल्यो। त्यहाँ तपाईँको चाहिँ 32 लाख 50 हजार तपाईँको क्लबले चाहिँ तयारी खर्च पाए, 75 लाख तपाईँको चाहिँ क्यास प्राइज पाए। आज त्यही धुलीखेलको साधारण सभाले 10 करोड 86 लाख आज विनियोजन गरेको छ बजेटहरू। त्यही बजेट गरेर हामी काम गर्छौँ। यदि त्यो उहाँले पनि दिनु भएन, त्यो बजेट छैन भने हामी अन्यत्र बजेट ल्याएर हामी गर्छौँ। आज यहाँ तपाईँहरूको माझ हामी बोल्दाखेरि हामी मात्र यहाँ चारजना मात्र छैनौँ, हाम्रो पछाडि तपाईँको चाहिँ एन्फाको अरू कार्य समिति छ, एन्फाको अरू साथीभाइ छ, जिल्ला छ, क्लब छ। यहाँसम्म कि हामीसँग कि नेपाल सरकारका केही व्यक्तिहरूले पनि हामीलाई चाहिँ वचन दिएको छ, लिग गरिदियो भने पैसा दिन्छु भनेर। आज तपाईँको अर्थमन्त्री हुनुहुन्छ, आज फुटबलमा माया गर्ने अर्थमन्त्री हुनुहुन्छ। आज त्यहाँ उहाँ त्यो त्यहाँ जाने उहाँसँग पहुँचै छैन, हिम्मतै गर्नुहुन्न उहाँले पङ्कजीले। आज हामीसँग बाहिर सयौँ स्टेट फुटबलमा माया गर्ने साथीहरू बसिरहनु भएको छ, फुटबल गर्नु पऱ्यो भनेर। त्यो उहाँले अब अहिलेको मुख्य एजेन्डा के हो भने अहिले लिगमा चाहिँ तपाईँको चाहिँ अब भर्खर अस्ति भर्खर रोहित चन्द जस्तो एउटा राम्रो खेलाडीले तपाईँको आवाज उठाएको छ, खेलाडीले आवाज उठाइरहेको छ। त्यो उहाँले लिग गर्नु पऱ्यो, लिग कुनै पनि अवस्था हुनु पऱ्यो, अनि लिग अब कुनै पनि अवस्था हुनु पऱ्यो। र उहाँले गर्नु सक्नुहुन्न, पङ्कजीले गर्नु सक्नुहुन्न, उहाँले गर्नै चाहनुहुन्न भने हामी गर्छौँ, अन्यथा होइन भने यसले ठुलो दुर्घटना हुन्छ। यदि यो उहाँ गर्नु पनि चाहनुहुन्न, राजीनामा दिनु चाहनुहुन्न भने हाम्रो एउटा चाहिँ के भने अर्ली इलेक्सन जाउँ, चाँडोभन्दा चाँडो इलेक्सन गरौँ नेपाली फुटबलको। किन यो जहिले पनि तपाईँको चाहिँ यो फुटबललाई यो जालोमा राखेर बस्ने काम, यो बाँच्ने काम गर्नु भएन, बरु अर्ली इलेक्सन गरौँ, तुरन्त चुनाव गरौँ फुटबलको, नयाँ नेतृत्व आउँछ, उसले अगाडि बढाउँछ फुटबल। त्यो अहिले म अहिले यो अब अहिले धेरै अहिले विषयहरू बोल्ने के विषय त्यसो अब अहिले नेपाली फुटबलमा 2 पैसा पङ्कजीले ल्याउन सकिरहनु भएको छैन। अहिले आज स्पोन्सरको त के कुरा गर्नु र, आज स्पोन्सर त 2 रुपियाँ नि स्पोन्सर खोज्नु भएको छैन। किनभने अहिले के भयो, अब अहिले डबल राउन्ड रोबिन खेल्ने भनेर अहिले क्लबहरूलाई मार पारिरहेको छ अहिले उहाँले।
गएको फागुनको 7 गते बसेको कार्यसमिति बैठकले एउटा के निर्णय गरेको थियो भने एउटा वार्षिक बजेट एउटा मस्यौदा समिति गठन गरेको थियो। त्यो वार्षिक बजेट मस्यौदा समितिको म पनि सदस्यको रूपमा चाहिँ त्यो समितिमा मेरो नाम हजुरको अनुमोदन भएको थियो कार्य समितिबाट। अब त्यस बैठक पछि जुन हामीले वार्षिक बजेट यो साधारण सभाबाट हामीले साधारण सभाले अनुमोदन गर्यो, त्यो वार्षिक बजेट निर्माण गर्ने क्रममा म समितिको सदस्य हुँदा पनि मलाई चाहिँ हजुरको कुनै पनि यो छलफलमा हजुरको समावेश गराइएन र पटक पटक चाहिँ हाम्रो असन्तुष्टि पक्ष नै भनौँ, उहाँ हाम्रो आवाज के थियो भन्दाखेरि चाहिँ एउटा लिग सञ्चालन गर्नका निम्ति 2080 सालमा हामीले 10 करोड 86 लाख 46 लाख चाहिँ हामीले विनियोजन गरेका थियौँ र अहिले आउने चाहिँ जुन अहिलेको यो लिगको लागि बजेट जुन यो धुलीखेलको साधारण सभाले चाहिँ पास गरेको छ, त्यसमा पनि हजुरको same budget 10 crore 46 lakh same, even point हजुरको पछाडिको फिगर पनि सेम छ। भनेपछि उहाँहरूले चाहिँ कुनै पनि हजुरको अध्ययनै नगरिकन अब लिग चाहिँ हजुरको 2 वर्ष अगाडिको लिगको स्ट्रक्चर के थियो, अहिले चाहिँ अहिले करेन्ट मार्केट सिचुएसन के छ भनेर त्यो नगरिकन उहाँहरूले जबरजस्ती हजुरको बजेट हजुरको पास गराउनु भयो। र हाम्रो चाहिँ असन्तुष्टि केमा थियो भन्दाखेरि हामीले चाहिँ लिग कमिटी एउटा छुट्टै बनाउनु पर्छ। अब चाहिँ हामीले प्रोफेसनल फुटबलको हामी कल्पना गर्छौँ, परिकल्पना गर्छौँ र प्रोफेसनल फुटबल चाहिँ खालि चाहिँ एउटा दिमागले चाहिँ हामीले चाहिँ परिकल्पना गरेका छौँ, तर हामीले चाहिँ हजुरको प्र्याक्टिकल उसमा आउने बेला चाहिँ हामीले चाहिँ उयो ट्रेडिसनल हजुरको अप्रोच गरेका छौँ। त्यो ट्रेडिसनल त्यो फर्मेट छ एउटा चाहिँ बजेट त्यो गर्ने, त्यही भरेर हामीले गर्ने गरेका छौँ। र हामीले चाहिँ त्यो एउटा इन्डिपेन्डेन्ट बडी बनाऊँ, त्यसलाई चाहिँ अहिले हजुरको साफको हजुरको मोस्ट अफ कन्ट्रिजहरूले पनि हजुरको त्यसलाई फलो गरेको छ, फिफाले पनि हजुरको एएफसीले पनि त्यसलाई नै पुस गरिरहेछ भने why not हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्दाखेरि त्यो कुरा पनि सुनवाई भएन, किनभने हामी अल्पमतमा थियौँ। अब हाम्रो पटक पटक हजुरको चाहिँ हाम्रो कुरा सुनवाई नभएपछि हामीले आफ्नो कुराहरू कहाँ राख्ने र हामीले चाहिँ हाम्रो कुराहरू सुनवाई नहुँदाखेरि हामीले 3 वर्षमा गर्न नसकेको कुराहरू अब अहिले चाहिँ हामी बाध्य भएर चाहिँ हामीले यो पहिला पनि सुनायौँ र अहिले पनि सुनाउने फ्लोर भनेकै तपाईँहरूको माझमा हो। त्यसले गर्दा अब फेरि हाम्रो प्रश्न कहाँनिर थियो भने उहाँहरूले बजेट त विनियोजन गर्नुभयो 10 करोड 46 लाखको, तर त्यो बजेट विनियोजन गर्दाखेरि एएफसी र हजुरको चाहिँ जुन फिफाबाट जुन हामीले ग्रान्ट हामीले चाहिँ पाउँछौँ त्यो बजेट त हजुरको त्यो 10 करोड 46 लाख त होइन नि त, त्यो त एउटा बजेट प्लान पो गरे हो। तर त्यसको लागि हामीले बजेट लिग सञ्चालन गर्नलाई जुन एउटा सर्टेन एउटा चाहिँ हजुरको एबिसी लगायत अरू नेसनल लिगसम्मको एउटा बजेट एलोकेट गरे हुन्छ, त्यसको लागि त हामीले त यहीँ हजुरको एन्फाले आफ्नै स्रोत खोज्नुपर्ने हुन्छ। र अहिलेको अवस्थामा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ पटक पटक हामीले सोद्धा पनि उहाँहरूले चाहिँ अब के छ त लिग सञ्चालन गर्ने स्रोत भन्दा पनि उहाँहरूले भन्नु भएन। अब हाम्रो वार्षिक रूपमा हामीले चाहिँ स्पोन्सरसिपहरूसँग हामीले टाइअप हुने कुरामा के छ त्यो पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भएन। र गर्दाखेरि अहिले चाहिँ उहाँले आन्तरिक स्रोत नै जुटाउन नसकेर उहाँले चाहिँ यो लिङ्गरिङ गरेको भन्ने हाम्रो जुन अनुमान भएका कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो कुरालाई बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लिगको कुरालाई अलिकति जोड गरेको। यसमा सिम्पल एउटा कुरा चाहिँ हजुरको के जोड्न चाह्यो भने उहाँहरूले चाहिँ 14वटा जुन भेन्यू थियो डेस्टिनेसन उहाँले होम एन्ड अवे गर्ने भनेर चाहिँ जुन एउटा सल्लाह बिना नै एउटा सचिवालयमा 4-5 जना बसेर चाहिँ उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुभएको हो। हामीलाई कुनै जानकारी पनि छैन। अब सिम्पल एउटा उदाहरण दिन्छु, म चाहिँ हजुरको कर्णालीबाट बिलोङ गर्छु, कर्णालीबाट हजुरको प्रतिनिधित्व गर्दै हजुरको केन्द्रमा आएको छु। उहाँहरूले अहिले भर्खर रिसेन्टली हजुरको सुर्खेतमा चाहिँ कर्णाली प्रदेशमा चाहिँ गौरवको आयोजना अन्तर्गत एउटा रङ्गशाला निर्माण भएको छ। त्यो रङ्गशालालाई पनि उहाँहरूले 14वटा भेन्यू मध्येको एउटा भेन्यूमा राख्नु भएको छ। अब म कर्णालीबाटै हजुरको रिप्रेजेन्ट गरेर चाहिँ हजुरको यहाँ आएको छु। अब कमसेकम हजुरको त्यो एकपटक त सोध्नुपर्छ नि हजुरको के छ त्यहाँको त्यो रङ्गशालाको अवस्था। म कार्य समितिको हजुरको एक्जिक्युटिभ मेम्बर भएर पनि मलाई त्यो जानकारी छैन, एकैचोटि न्युजमा आएपछि थाहा भयो कि। अनि सबैभन्दा विडम्बना यहाँनिर के हो भने कुनै पनि हजुरको हामीले चाहिँ कुनै पनि ठाउँहरू हामीले फाइनल गर्नुभन्दा अगाडि एउटा फिल्ड एसेसमेन्ट, एउटा चाहिँ हजुरको फिजिबिलिटी टेस्ट भन्ने चिज त हुन्छ नि त होइन। त्यो ग्राउन्डको उहाँहरूले गर्नुभएको होला भन्ने जस्तो लागेन कि, किनभने त्यो कर्णालीको रङ्गशालाको गौरव आयोजना अन्तर्गतको त्यो जुन प्रोजेक्ट छ रङ्गशाला, त्यो आजको दिनसम्म पनि कर्णालीको चाहिँ प्रदेश सरकारलाई हजुरको ह्यान्डओभरै भएको छैन कि। त्यहाँ कुनै पनि इभेन्ट छैन, त्यहाँ ताला लगाएर राखेको छ कि। भनेपछि अब अहिले चाहिँ एउटा इभेन्ट चाहिँ हजुरको त्यहाँ तोकिदिने, तोकेर भोलि चाहिँ त्यहाँ खेल्नु नदिएपछि हजुर के औचित्य रह्यो? कहाँ छ फिजिबिलिटी टेस्ट? हजुरको फिल्ड एसेसमेन्टै देखिएन उहाँहरूको। त्यस्तै चाहिँ हजुरको बाहिर मान्छेलाई चाहिँ भ्रमको खेती गरेर त्यो रङ्गशालालाई हामीले यसरी गरेका छौँ भन्न पाइन्छ? त्यो त गलत भयो नि। यो जस्ट एउटा इक्जाम्पल हो हजुर। र यस्तै यस्तै कुराको प्रकाशहरूले गर्दाखेरि चाहिँ अब जुन प्रस्फुटन भयो यस्ता हाम्रा चाहिँ असन्तुष्टिहरू।